साथीहरू, यो चाहिँ बुडानिलकण्ठ। आज चाहिँ हामी यहीँ बुढानीलकण्ठमा बिहान बिहान यहाँ काम गर्न आएको यो घरमा। हेर्नु होला है त। आज दिनभरिको हाम्रो काम चाहिँ अब यहीँ हुन्छ, भर्याङ बनाउने काम।
9 लाइन तान्नु पर्यो नि, 9 कि 10 छ।
त्यो वाल किनभने त्यही फेसबाट लगाइदियो भएदेखि केही पनि हुने।
फेसबाट तल जति चाहिने तिनवटा पट्टि मात्र निकाल्दैन, अब त उसले यति लामो त यसले जसरी गर्नै पर्ने भयो त अनि।
उनीहरूले पट्टी निकालिदिन्छ। अनि त्यो भएदेखि त्यो के थियो भने यो कम्पाउन्डको माझमा पट्टी दिए।
ऐसेलुको रुख कस्तो खतरा फलेछ यार, जुत्ता जुत्ता फलेछ। आम्मा, ऐसेलु त ऐसेलु पाक्यो, ऐसेलु पाक्यो। ऐसेलु खाना चाहिँ यहाँ आउनु पर्ने रहेछ। यो ठाउँमा चाहिँ ऐसेलु खतरा फलेछ यार। आम्मा, फुल फुलेछ यहाँ। ऐसेलुको रुख है त्यो चाहिँ। जुत्ता जुत्ता फलेछ यार। यो पाक्यो भने त खतरा हुन्छ होला। ऐसेलु ऐसेलु ऐसेलुको बोट हिमाया हँसन दुई दिन बाँचुन्जेल। सेलुको पात, ऐसेलुको पात चाहिँ ऐसेलुको घारी हेर्नु है। यस्तो ऐसेलुको मजाले फलेछ यार। पाक्ने चाहिँ कहिले हो यो? फुल फुल्दैछ। यो चाहिँ बुडानिलकण्ठ। यस्तो आलु रोपाइ गाउँहरू, हाम्रो घरबेटी बाबु यता छ, यहाँ माथि काम हुँदैछ है। हाम्रो चाहिँ यो नयाँ घरमा
माथि हेर्नुभयो कति छ माथि? माथि यो एङ्गलहरू कति छ माथि होइन, हेर्नुभयो?
के भा छैन, माथि छैन। त्यो एउटा स्टेप मात्रै हो, माथि लगेकै छैन सामानहरू। ल ठाडो उकालो पनि लाग्यो है। यो कोठा र हाम्रो नयाँ साइड है त। उकालो चढ्दा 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 फ्यानै हुन्छ। ल फाइनली माथि आइपुग्यो है त। भक्का भक प्लास्टरको काम हुँदैछ यहाँ। बाजेले कहाँ राखेको छ हो यो बुट्टा? बुट्टा ल टोइलेट यहाँ प्लटिङ हान्न लागेको थियो यता माथि डाँडामा। चाहिँ यहाँ हामी भरे यहाँ हाल्ने हो। कहाँ राखेको छ त्यो ऊ? त्यो एउटा फ्रेम बनाएको थियो नि एङ्गलको, भित्र छ दोस्त? कहाँ राखेको छ यार? बाजेले यहीँ माथि छ भन्थ्यो। खाना पाक्यो दोस्त? ल के पकायो? मासु भात? हट, मासु भात खानुपर्छ नि यार।
कहाँ राखेछ त बाजेले यार, छैन त। ओइ यस्तरी छिर्नु पर्ने रहेछ यहाँ त, खट बनाएर। यहाँ रहेछ। यो चाहिँ हामीले बनाएको यो पानी ट्याङ्की स्ट्यान्ड डबल, यता एउटा यता एउटा। अब यहाँनिर भर्याङ हाल्नलाई यसको लागि यहाँबाट पारी जानलाई चाहिँ बुडानिलकण्ठ है त। बुढानीलकण्ठको भ्यू यस्तो छ। ओखल गाउँ रे यो, यसको नाउँ चाहिँ ओखल गाउँ। पक्का अब निर्माण कार्य हुँदैछ। ल अब लाग्यो। हजुर सक्यो। ल ल भर्याङको काम पनि सक्यो। अब त्यो वेल्डिङ रड चाहिँ राख्नु है बा, त्यो वेल्डिङ रड चाहिँ राख्नु है, फेरि काम लाग्छ त्यो। यस्तो देखिन्छ, बुट्टा हालेर चाहिँ त राम्रो देखेको छ। सामानहरू सबै एउटा नछोडिकन।
यतापट्टि भर्याङ ल यस्तो छ है भर्याङ तानेर सकियो। यहाँनिर चाहिँ छवटा बुट्टा पुगेन।
छवटा बुट्टा पुगेन अब।
अब यसलाई पछि अब यहाँ के के गर्नुपर्ने गर्दा नै हुन्छ। अब त्यो अरू बुट्टा चाहिँ हाल्न मिल्छ। ल फाइनली हाम्रो भर्याङको काम, ट्याङ्की स्ट्यान्डको काम, दुईवटा ट्याङ्की स्ट्यान्ड, दुईवटा भर्याङको काम सकियो।